Hello everyone, good morning, welcome back to my YouTube channel again. अनि आज चाहिँ म बिहान बिहानै मेरो आफ्नै रुमबाट चाहिँ भिडियो सुरु गर्दैछु। साथीहरू, म चाहिँ एकदम धेरै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ म न्यू डे अनि आज चाहिँ म भिडियो सुरु गर्दैछु। मेरो प्लान्ट कस्तो छ हेर्नु त, कस्तो राम्रो छ हौ, हेर्नु न। मलाई चाहिँ कस्तो राम्रो मन पर्यो। मैले सानो ल्याएको थिएँ, अहिले यति ठुलो भइसक्यो कि। अनि म चाहिँ आज किन चाहिँ भिडियो बनाउँदैछु, किन भिडियो सुरु गर्दैछु भने चाहिँ आज चाहिँ म एउटा इम्पोर्टेन्ट चिज गर्न बनाउन लागिरहेको छु। त्यही भएर चाहिँ म तपाईँहरूको माझमा भिडियो लिएर आएको छु साथीहरू। अनि मेरो इन्डोर प्लान्ट चाहिँ यस्तो छ, हेर्नुहोस् साथीहरू, स्नेक प्लान्ट यस्तो राम्रो छ। फाइनली अब म के गर्छु भनेर म हजुरहरूलाई देखाउँछु ल। अनि एउटा कुरा भन्नु थियो, हेर्नु न, हाम्रो पहिला किचन उपर थियो नि होइन, अहिले चाहिँ फाइनली हाम्रो किचन अहिले चाहिँ यहाँ छ है। कोही चाहिँ यहाँ खै के खाँदै, मकै खाँदै बसेको छ होला होइन, कालीमाया होइन। यो चाहिँ घर गएको थियो नि त, अनि पुरा डढेर आएको छ होइन। अनि एउटा चाहिँ खै यहाँ के गर्दैछ म देखाउँछु। खै केहरू कटिङ गर्दै रहेछ दाल बनाउनुको लागि। अब म के बनाउँछु भनेर म हजुरहरूलाई देखाउँछु ल, वेट गर्नुहोस् है त। साथीहरू, म चाहिँ अब एउटा चिज गर्न जाँदैछु। त्यो चिज के हो तपाईँहरू गेस गर्नु होला।
मर्डर।
मर्डर त्यस्तो
मर्डर। गयो है रिसको पोको डल्लो।
लगिसकेको थियो भने चाहिँ के गर्नु?
यस्तो छ।
मेरो चप्पल चाहिँ नदेखाइ, चप्पल हेर्नु न यहाँ कति राम्रो। ओए, लगिसकेको छ कि बा? आउनुहोस् साथीहरू, आउनुहोस्।
मर्नै खोजेको छ त्यो।
ओ यहाँ चिप्लेर लडेको अस्ति साथीहरू, म चिप्लेर लडेको अनि 2 दिन बिरामी भएको नि हो। क्या होला हाम्रो सागहरूलाई हेर्नुहोस् न कस्तो रहेछ। अनि फाइनली हामी चाहिँ साथीहरू एउटा चिज के गर्दैछु भनेर चाहिँ आइपुग्यो छिटो। ला सागबारी चाहिँ यस्तो रहेछ। म के गर्दैछु भनेर सिक्रेट देखाउँछु भन् त, के हो सिक्रेट?
उस्तो नि हौ, मर्नै आँटेको छ नि भगवान्, यो खानु नपार।
ओइ म यहाँ चढ्दा थाम्छ।
काट्यो है, काट्यो है।
काट्नु सक्छ सक्दिनँ होला। ओइ कसरी काट्नु हुन्छ?
खाने मान्छेले त गर्नु पर्यो नि जुगाड त। पङ्गा दिएन।
अब पङ्गा दिँदा त हो र छ, पङ्गा त दिएँ कि।
ओ बुझिस् बुझिस्।
लौ त, ला छिटो थप्न हौ, म अब कसरी झर्नु? मेरो खुट्टा हिलो हिलो हुन्छ नि। अब यही ल्याउनु आएको कि साथीहरू, अब म कसरी झर्नु यहाँ?
ल ल
अब एकछिन, म कसरी झर्नु है? उफ्रिनु अनि उफ्रिनु कि मलाई समाना।
अझै यहाँदेखि पनि झर्नु सक्दैन झट्ट।
अनि
नाटक गर्दा, यो नाटक गर्दा है।
अब यस्तो त छोड, अब म उफ्रिन्छु अलिक उता जाए। अब म कस्तो खतरा गरी उफ्रिन्छु ल। अब म कस्तो खतरा उफ्रिन्छु, हे भगवान्, कसरी उफ्रिनु? अब मलाई यहाँ देख्यो,
भगवान् भगवान्,
हेर्नु न साथीहरू, मेरो सबै सब्जीहरू यस्तो भएको छ, के गर्नु?
उयो भइगयो।
अब यो काटेको होइन, अब खाने बेला चाहिँ भएको थियो कि थिएन, अब मार्छ हामीलाई त्यो।
ओ
त्यस्तो हाम्रो घरमा त त्यतिमा काट्यो भने त कोला बिग्रिन्छ भनेर मार्छ होइन।
यत्रो पलाउँछ
तर यहाँ चाहिँ नदेखि नदेखि चोरेर हामीले खानुपर्ने हुन्छ, किनकि यो अब अर्काको हो नि त, यो अर्काको हो नि, हाम्रो होइन, यो अर्काको हो।
हुँदैन। अब यहाँनिर ऊ पलाउँदैछ।
त्यही भएर हामीले चोर्दैछौँ। मर्डर त्यस्तो नगरेर म जान्दिनँ। अस्ति पनि म यहीँनिर लडेको, अब फेरि लड्यो भने चाहिँ म जान्दिनँ है। ओइ ओइ कति चिप्लो छ नि यहाँ, नटेक्नु।
नजान्न। अबे अबे
अब यसको सब्जी कसरी बनाउनु पर्छ भनेर चाहिँ म हजुरहरूलाई टोटल्ली यसको देखाउँछु ल।
टिङ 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 टिङ
नदेखाउने।
गर्दिनँ, भाग्यो चोरेर। यस्तो खानु भनेपछि मरेकाहरू मात्रै छन् कि हाम्रो घरतिर। खानु यता हेर, खानुमा छिमेकी।
क्यामेरा यो चाहिँ मेरो बेस्ट। यो यस्तो गरेर यो चाहिँ केलाउनु पर्ने हुन्छ कि साथीहरू, जति पनि यो छ नि यसको चाहिँ होइन, यो निकाल्नु पर्ने हुन्छ है, अरू केही निकाल्नु पर्दैन। यो बिचको यो चाहिँ निकाल्नु पर्ने हुन्छ, किनकि यो चाहिँ यसले गर्दा चाहिँ तितो हुन्छ नि त। यो चाहिँ निकाल्नु पर्ने हुन्छ यतिको चाहिँ। यो चाहिँ हामी अब निकाल्नेले यो पनि निकाल्छ होइन। ए यहाँ छैन रहेछ, यसको यत्तिकै खाँदाखेरि हुन्छ। जस्ट यो चाहिँ निकाल्नै पर्ने हुन्छ, किनकि यो धेरै तितो हुन्छ ल साथीहरू। अब कस्तो बनाउँछौँ फाइनल्ली म हजुरहरूलाई देखाउने छु है त। Bye bye.
यस्तो बनायौँ है साथीहरू सबै केलाएर। अब यो चाहिँ कलिलो छ नि त, त्यही भएर यो चाहिँ खानु मिल्छ भनेर यो चाहिँ राखेको। अनि यसमा लाउनु पर्ने सार सामान मसला, यसलाई चाहिँ अब चटकट गरेर चाहिँ यसलाई बोइल गर्नुपर्ने हुन्छ। अनि पानी तारेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। म देखाउँछु ल हजुरहरूलाई। हामीले ल्याएको जुन बानाना थियो नि त्यसलाई चाहिँ यस्तो गरेर बोइल गर्नुपर्ने हुन्छ बानानाको फ्लावरलाई होइन। अनि यसमा लाउनु जति पनि मसलाहरू चाहिँ यहाँ रेडी भइराखेको छ। अब यो बोइल गरेर यसलाई चट्टसँगले पानी तारेर राख्ने हो अनि चट्टसँगले फ्राई गर्ने हो। अनि लास्ट लुक्स कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। यसो हेर्दा त कस्तो नराम्रो जस्तो देखिन्छ, तर पनि टेस्ट एकदम दामी पर्फेक्ट आउँछ है साथीहरू। अब चाहिँ हामी बनाउन सुरु गर्दैछौँ साथीहरू। मेरो कराई चाहिँ कालो छ, कृपया प्लिज don't mind है ल। मस्काएको गएन नि त अनि मस्काएको यार, अहिले भर्खरै मस्काएर आएको अनि गएन नि त साथीहरू। हाम्रो ओइल लगाउने हेर्नु न, भाँडा पनि ए गर्ने बनाइहालेको छ है साथीहरूले, केटीहरूले होइन। यहाँ राखेर त्यो ओइल लगाएर चाहिँ यहीँ राख्दो रहेछन् कि यिनीहरूले। सो हो। अनि मैले चाहिँ अब बनाउँछु अनि मात्रै ब्याक साइड गरेर देखाउँछु ल साथीहरू। हाम्रो आज यो खै ग्यास पनि के जलेको जस्तो लागिरहेको छैन। What happen I don't know. अनि साथीहरू तपाईँहरूले कहिले खानुभएको छ यो बानानाको फ्लावरको सब्जी? खानुभएको छ भने कृपया कमेन्ट गर्नुहोला। हामी चाहिँ घरमा हुँदा पहिला होइन त्यो पोलेर चाहिँ अचारहरू चाहिँ खान्थ्यौँ, तर अहिले यता आएर चाहिँ अब एकदम तरकारीहरू नै खान्छु, मिठो लाग्छ मलाई चाहिँ। सो कस्तो हुन्छ म लास्ट लुक्स हजुरहरूलाई देखाउने छु है त। हौ त साथीहरू, अहिले चाहिँ भयो यति उफ्रिने खोर्सानी भाग्दैछ एउटा।
यस्तो पाराले भान्सा गरेर खेदाउँछ, सासु आमाले खेदाउँछ पछि झन्।
यस्तो पाराले भान्सा गरेर कसले खाइदिन्छ भने खेदाउँदैन। म सासु आमाको अगाडि पकाउँदिनँ, सासु आमा म पकाउनु जान्दिनँ, हजुरले नै पकाइदिनुहोस् यो हँसिया। अनि होइन अब के भन्नु हौ साथीहरू तपाईँहरूलाई, म होइन केही पनि भन्न सक्दिनँ ल अहिले भर्खरै चाहिँ, किनकि म अघि गाली खाएर बसेको छु। अब प्याज लाउनु पर्ने हुन्छ गर्दै होइन। खै हाम्रो म चाहिँ अब ओइल चाहिँ अलिक कम्ती खान्छु भन्दा भन्दै अब हातले सबै धेरै पसिहालेको छ होइन। के गर्नु साथीहरू, घाम आयो हुर हुर कति दिनको बादमा नि घाम हो। सो हामी चाहिँ अब खुसी मनाउँदैछौँ मन्जु र म चाहिँ
खुसी मनाउँदैछ त्यो उयो बनाएर।
खुसी मनाउँदै यहाँ सब्जी बनाउँदैछु। म चाहिँ फेरि जे उयो गरे पनि यता ग्यासमा पानी पचाउँछ त म त झर्छ।
भात चाहिँ यति धेरै भात, कतिजनाको भात यो? 5 जनाको भात हो यो।
कति धेरै खान्छौँ हामी, तपाईँहरूले थाहा छ साथीहरू।
अनि ट्याक्क टक्क लगाएर टक्क लगाएर टक्क लगाएर यो चाहिँ टक्क लगाएर अचार पनि बनाएको छ।
तपाईँहरूलाई मन पर्दैन होला तर होइन, तर पनि यसो मेरो भिडियोलाई हेरेर चाहिँ कस्तो भयो भनिदिनुहोस् होला ल। त्यो प्लान्ट राम्रो छ कि छैन अहिले जुन मन्जुले देखायो, कस्तो छ प्लान्ट?
दामी छ नि, मलाई त मनपर्छ।
पर्फेक्ट छ होइन। अब यसमा चाहिँ टमेटो पाक्ने गरी अनि फाइनली यो मसला पनि छ नि, यो पनि पाक्ने गरी पकाउनु पर्ने हुन्छ होइन। अनि
यो पाकेको छ त,
पाकेको छ
कालो न कालो भएको त, अघि त राम्रो न राम्रो थियो।
फाइनली। अब यो पनि लगाइदिएँ साथीहरू। रेड चिल्ली अलिक ज्यादा भयो जस्तो लाग्यो।
त्यत्रो लगाएको, यति लगाएको,
कति लाग्यो, धेरै लाग्यो?
यस्तै मात्रै खाउँ होला हौ, त्यो नलगाई।
म त नै म त यही खान्छु।
यही मात्रै खानु मन लाग्यो।
यस्तो भयो है लुक चाहिँ साथीहरू। अब म यसलाई यो एड गर्दैछु कि कस्तो हुन्छ, हातै लगाइदिन्छु ल, पाएको रहेछ हौ।
हातले
हेर्दा चाहिँ कस्तो नराम्रो देखिएको छ तर साथीहरू कलर चाहिँ होइन, तर खाँदाखेरि चाहिँ स्याबास दामी दामी।
आफै तल
ल पानी मिचेर लाउनु पर्छ यसलाई।
पानी नै पानी परेछ त।
अब यसमा पानी मिसिन्छ नि पुरै।
11-12 बजिसक्यो, यो कति बेला पाकेर खानु, भोक लागिसक्यो।
यो त पाकिसकेको हो त हौ, यो अब फाइनली यो पाकिसकेको हो। यसलाई खालि थोरै टाइम उयो गर्नुपर्ने हुन्छ के राखेर एकछिन यो गर्नुपर्ने हुन्छ, अरू केही गर्नु पर्दैन त्यो साथी। हजुर किन टेन्सन लिनुहुन्छ हौ? हजुर टेन्सनै नलिनुहोस् न।
हजुरलाई भोक लाग्यो यहाँ जानु सरलार।
हजुर त्यसरी टेन्सनै नलिनुहोस् न, म छु त हजुरको।
म छु भनेर हुन्छ भोक लागेको बेला।
हुन्छ भोक लागेको बेलामा त्यसरी नभन न प्रिय।
मलाई साँच्चै यो काली माया आएपछि त भोक मात्रै लाग्छ त।
Mention to your best friend Kali Maya.
हाम्रो एउटा काली माया साथी छ, त्यो आएपछि चाहिँ हामीलाई भोक मात्रै लाग्छ।
पहिला चाहिँ हामीलाई भोकै लाग्दैन थियो, भातै भातमा भात जस्ट बिहान एकचोटि अनि बेलुका खाना टक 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 खान्थ्यौँ। ओइ धनियाँ भएको कति दामी हुन्थ्यो नि। यस्तो भयो साथीहरू, यसको लुक्स चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब कस्तो हुन्छ एकछिनमा खाएर देखाउँछु। अनि तर तितो त थिएन कि थियो मन्जु? तितो थिएन नि?
त्यो त कहाँ मैले खाएर तितो कुरा।
चाखेन। यस्तो भयो साथीहरू, हेर्नु न यसको लुक्स चाहिँ होइन। अब के हुन्छ कस्तो हुन्छ I don't know होइन, बट
छैन तितो।
तितो छैन भने भइहाल्यो। ल अहिले खाएर देखाउँछौँ ल कस्तो हुन्छ। अब फाइनली यसको लुक्स चाहिँ रेडी भइसक्यो। अब यो पानी थोरै सुकाउनु पर्ने हुन्छ, किनकि यसको पानी यसरी निस्किँदैछ नि त, यो पानीहरू चट्ट अलिक सुकाउनु पर्ने हुन्छ।
अनि खान्छौँ हामी।
अलिक ड्राई बनाएपछि चाहिँ अनि खाने टाइममा भेटौँला ल साथीहरू। त्यो भात ल्याऊ।
सो गर्दै
हाम्रो भात चाहिँ यस्तो भयो फाइनली। हेर्नु न भातको रास चाहिँ कति छ साथीहरू, छक्क पर्नुहुन्छ है तपाईँहरू।
यति त नर्मल हो।
अचार लगाइदिइसकेको छ त कान्छी।
ए मलाई हाल्दैछ।
के साह्रो आँखा पनि देख्दैन।
ओ तिमीलाई हामी छुट्याउँछौँ त, उसको लागि यो उसको लागि
अब खाएँ ल, ओइ ट्राई गर्दा अमृता कस्तो छ अनि भन् त।
भनिहाल्न त,
हामीले त पहिला पनि खाएकै हो, अनि के अनि त नखानेले चाहिँ भन्न, हामीले त खाएकै हो पहिला।
भनिहाल्न। यसको मुख मिठाउन थाल्यो।
दामी पिरो पिरो पिरो। बाफ्रे।
वाउ साथीहरू, अब चाहिँ हामीले होइन फाइनली बानानाको फ्लावर चट्ट बनाएर खाइ पनि सक्यौँ।
मिठो।
खाइसकेर अनि यहाँ एउटा फ्लावर भन्छ मन्जुले चाहिँ यस्तो बुन्दैछ कि तपाईँहरूलाई चाहिएको छ भने कृपया भन्नु होला होइन।
केराको फुल खायो।
अनि हामीले चाहिँ फाइनली धागोको आइटमहरू चाहिँ अब यस्तो यस्तो ल्याएर राखेको छ। Thank you so much है सबैजनालाई मेरो भिडियोलाई लास्ट तक हेरिदिनु भएकोमा धेरै धेरै माया अनि सम्झना। Bye bye, lots of love guys.